दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म शम्भु दङ्गाल। यति बेला ललितपुर महानगरपालिकाका मेयर चिरिवाबु महर्जन चर्चामा आउनुभएको छ। हिजो बुधबार ललितपुरको चाकुपाट स्थित डाक्टर सुमित्रा अमात्य, जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त पनि हुनुहुन्छ, उहाँको घरमा रहेको पर्खाल जसले सम्पदा क्षेत्रलाई मिचेको थियो, सम्पदा क्षेत्रलाई मिचेर बनाएको सो पर्खाल भत्काए पछाडि मेयर महर्जन चर्चामा आउनुभएको छ। त्यो पर्खाल किन भत्काउनु परेको थियो, त्यसको कारण के हो, यसबारेमा आज हामी मेयर महर्जनसँग कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी अनलाइनमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हिजो बुधबार ललितपुर महानगरपालिका वडा नम्बर 10 चाकुपाट स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उहाँ आयुक्त पनि हुनुहुन्छ डाक्टर सुमित्रा अमात्यको घरको पर्खाल चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ भत्काइदियो। यो पर्खाल भत्काउनुको कारण के थियो, यसबारे बताइदिनुहोस् न।
यो चाहिँ वडा नम्बर 10 को त्यो क्षेत्र भनेको सम्पदा क्षेत्र हो र त्यहाँ चाहिँ छरपष्ट रूपमा मन्दिरहरू, पाती पौवाहरू रहेका छन्। अब उहाँ चाहिँ उत्तरी छिमेकी हो यो देवस्थलबाट। यहाँको लाल पूर्जामा 4 रोपनी जग्गा देखाइएको छ। यसको चाहिँ उत्तरी छिमेकी उहाँ हो र उहाँले चाहिँ बिना अनुमति, बिना नक्सा पास उहाँले चाहिँ यो 4 रोपनी क्षेत्रफल रहेको देवस्थलमा उहाँले चाहिँ उहाँको मोटर छिर्ने गेट राख्नुभयो र त्यसपछि बाहिर उहाँले चाहिँ बाटो बनाएर त्यो पिच रोडसँग जोड्नुको निमित्त अघि भने जस्तै यो चाहिँ पाती पौवा मठ मन्दिरको बिचबाट चाहिँ उहाँले चाहिँ एउटा बाटो बनाउन कोसिस गर्नुभयो। त्यसको विरुद्धमा त्यहाँ रहेका महर्जन ज्यापु समुदायको 3टा गुठी र उहाँकै अमात्य समुदायको अमात्य गुठीले चाहिँ म कहाँ निवेदन पेश गर्नुभयो कि हाम्रो यो सम्पदा क्षेत्र हो, यसमा चाहिँ फलानुले चाहिँ यस्तो गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ त्यो रोकी पाऊँ भनेपछि मैले चाहिँ उहाँलाई पत्र काटेँ।
हजुर।
पत्र काटेर छलफलको निमित्त बोलाएँ। उहाँ आउनु भएन, उहाँको श्रीमान डाक्टर दिवस अमात्य आउनुभयो र त्यो बैठकमा चाहिँ गुठियारहरूको थुप्रो उपस्थिति पनि थियो र त्यो बैठकको मुख्य अन्तर्य भनेको मैले उहाँलाई सोध्ने गरेँ कि तपाईँको यो दक्षिणतर्फ गेट राख्नुको निमित्त नक्सा पास छ कि छैन, छ भने पेस गर्नुहोस्, होइन भनेदेखि तपाईँको यो दक्षिणतर्फको गेट राखेकोमा उहाँहरू सबैको विरोध छ, त्यो बन्द गर्नुहोस्, मुख्य कुरा यति हो भनेपछि उहाँले 7 दिनको समय माग्नुभयो। 7 दिनको समयभित्रमा चाहिँ म तपाईँलाई प्रमाण पेस गर्छु भन्नुभयो। तर उहाँले प्रमाण पेस त केही छँदै छैन, केही पनि उहाँले पेस गर्न सक्नु भएन। नसकेपछि मैले उहाँलाई चाहिँ तपाईँको यो चाहिँ नियमसङ्गत भएन, गुठियारहरूको यसमा प्रचुर मात्रामा विरोध छ, तसर्थ तपाईँले त्यो गेट चाहिँ बन्द गर्नुहोस् र तपाईँले नक्सा पास गर्दाखेरि तपाईँले पूर्वतर्फबाट गेट राख्ने छु भनेर तपाईँले चाहिँ कबुल गरेको छ भने अहिले दक्षिणतर्फ तपाईँको गेट रहेको कारणले यो सम्पदा क्षेत्र तहस नहस हुन्छ, बिग्रिन्छ र म चाहिँ सम्पदा प्रेमी मेयर, मैले चाहिँ सम्पदा क्षेत्रमा मेरो चाहिँ जेरो टलरेन्स छ, तसर्थ उहाँहरूको मागलाई चाहिँ मैले सम्बोधन गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँले चाहिँ यो दक्षिणतर्फ गेट बन्द गरेर तपाईँले चाहिँ पूर्व या पश्चिमतर्फ तपाईँको चाहिँ गेट राख्ने व्यवस्थापन गर्नुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ। तर उहाँले चाहिँ यो कुरा मानेन र म कहाँ चाहिँ कन्टिन्यू प्रेसर चाहिँ गुठियारहरूको रहिरह्यो र त्यसकारण हिजोको दिनमा चाहिँ मैले महानगरपालिकाको नगर प्रहरी र म स्वयं उपस्थित भएर उहाँको त्यो दक्षिणतर्फको गेट चाहिँ भत्काइदिएको हो।
कति क्षेत्रफल जमिन चाहिँ उहाँहरूले अतिक्रमण गर्नुभएको पाइयो?
अब हिजोको केस भनेको जग्गा अतिक्रमणको होइन, हिजोको केस भनेको चाहिँ सम्पदा क्षेत्रमा उहाँले चाहिँ जुन गेट खोल्नुभयो, त्यो गेट खोलेपछि त्यसकै मतलब मोटर जाने किसिमको बाटो चाहिँ त्यो चौरको मध्य भागबाट यता पनि मन्दिर, यता पनि मन्दिर, यता पनि पाती, यता पनि पाती, त्यसको बिच भागबाट उहाँले चाहिँ जुन बाटो खोल्न लाग्नुभयो त्यसको विरुद्धमा चाहिँ हिजो हामी उत्रेका हौँ।
भने चाहिँ सम्पदा। हजुर।
तर अब गुठियारहरूको भनाइअनुसार चाहिँ त्यो जग्गा, त्यो सम्पदा क्षेत्र, त्यो देवस्थल भनेको 4 रोपनीको छ, तर अहिले चाहिँ त्यो चाहिँ लगभग 3 रोपनी मात्रै हुन गयो तसर्थ त्यो जग्गा चाहिँ मिचिएको छ भन्ने कुरा रह्यो, तर त्यतातिर चाहिँ हामी प्रवेश गरेका छैनौँ। तसर्थ
भनेपछि झन्डै एक रोपनी जग्गा चाहिँ अझै पनि हराएको छ त्यहाँबाट।
अझ पनि हराएको छ भन्ने गुठियारहरूको भनाइ हो, त्यो मेरो भनाइ होइन।
हजुर। ए भनेपछि अब महानगरपालिकाले खोज्छ यो।
अब हामीले चाहिँ गुठियारहरूको माग बमोजिम त हामीले खोज्नुपर्ने हुन्छ होइन। उहाँहरूले मकहाँ चाहिँ लिखित निवेदनै दिनुभएको छ।
हजुर
तसर्थ अब हामीले यसमा पनि प्रयास गर्नुपर्ने चाहिँ वाञ्छनीय हुन्छ।
हजुर। जस्तो यो पर्खालमा डोजर चलाइसके पछाडि त्यसको तत्कालै रियाक्सन पनि आइसकेको छ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धानबाट चाहिँ तपाईँलाई चाहिँ 3 वर्ष अगाडिको एउटा उजुरीलाई लिएर तपाईँलाई चाहिँ त्यहाँ जवाफ दिन बोलाइयो भन्ने खालको चाहिँ समाचार अहिले फेरि लगतै छ्यापछ्याप्ती मिडियाहरूमा पनि आइरहेको छ। तपाईँले के पत्र पाउनु भएको छ अख्तियारबाट?
त्यो चाहिँ मैले पनि यो मिडियाबाट सुने, तर अहिलेको यो समयसम्म आज 12 बज्यो, बिहिबारको 12 बजेसम्ममा चाहिँ त्यो पत्र मेरो हातमा परेको छैन।
हजुर हजुर
तसर्थ मैले चाहिँ अहिलेसम्म त्यो पत्र प्राप्त नगरेको अवस्थामा मैले चाहिँ त्यो विषयमा बोल्नु त्यति उचित नहोला।
हजुर
तर मैले पनि मिडियाबाट थाहा पाए अनुसार मलाई बोलाइएको छ अरे। त्यो बोलाएको टाइममा चाहिँ म एकदमै पङ्क्चुअल अन टाइममा म पुग्छु र उहाँले सोध्ने गर्नुहुने कुराको चाहिँ म बयान दिन्छु।
हजुर
मलाई केही फरक पर्दैन। सन्दर्भ रह्यो 2078 साल असारको 1 गते मेलम्ची बगाउने गरिकन ठुलो पानी पर्दाखेरि हाम्रो वडा नम्बर 24 धापाखेलमा पनि त्यहाँको स्थानीय बस्तीलाई चाहिँ निकै दुःख भयो।
हजुर
घरहरू बगाइयो, कुनै घर चाहिँ कोल्ती मोल्ती पर्यो। त्यसको भोलिपल्ट म साइटमा गएर हेर्न जाँदाखेरि त्यहाँको भयावह स्थिति हेर्दाखेरि म चाहिँ अति नै मतलब एकदमै चित्त दुखाएर फर्केँ र मैले चाहिँ महानगरको मेयरको हैसियतले खर्च गर्न पाउने जुन विविध शीर्षक छ, भैपरि शीर्षक छ, त्यो शीर्षकबाट चाहिँ मैले उहाँहरू 14 परिवारलाई चाहिँ लगभग 22 लाख रुपियाँ मैले चाहिँ विधि पुर्याएरै मैले वितरण गरेको हुँ।
हजुर। त्यो चाहिँ राहत दिनुभएको छ तपाईँले?
राहत, हजुर, त्यो राहत दिएको रकम चाहिँ एकाउन्ट पे चेकबाट भुक्तानी भयो र त्यो उहाँहरूको आफ्नो एकाउन्टमा जम्मा भइसकेपछि त्यसको चाहिँ हामीले ब्याङ्क स्टेटमेन्ट लिएर त्यो समेत पनि हामीले चाहिँ उहाँहरूको सोध्नेको निमित्त हामीले जवाब दिइसकेका छौँ।
ए हजुर।
भनेपछि अब यो चाहिँ खोइ कुनै के गति कारणले चाहिँ त्यो पत्र फेरि आउन थाल्यो, मलाई थाहा।
त्यो 3 वर्ष अगाडि अख्तियारमा कसैले उजुरी दिएको थियो, त्यही उजुरीलाई समातेर तत्काल चाहिँ अहिले यो अख्तियारबाट चाहिँ एउटा रियाक्सन आएको छ।
हजुर,
यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, मैले यसलाई एकदम सहज रूपमा लिएको छु, नबिराउनु नडराउनु, होइन। र मैले भर्खर पनि यहाँलाई भने कि त्यो मैले महानगरको मेयरको हैसियतले विधि पुर्याएर दिएको पैसा उहाँहरूको एकाउन्टमा जम्मा भएको, एकाउन्ट पे चेकबाट एकाउन्टमा जम्मा भएको र त्यसको चाहिँ ब्याङ्क स्टेटमेन्ट समेत मैले उहाँलाई दिइसकेपछिको अवस्थामा के कुरा सोध्नु पर्यो र अब, होइन? कुरा यति नै हो।
भनेपछि यो तपाईँले चाहिँ नियमसँग काम गर्दा गर्दै पनि यो चाहिँ पूर्वाग्रह राखेर चाहिँ त्यो काम भयो भन्ने लाग्छ कि के लाग्छ? त्यसरी अहिले 3 वर्ष अगाडिको एउटा निवेदनलाई चाहिँ यति बेला ठ्याक्कै त्यही दिनै उठाउनु।
अब यसो हेर्दाखेरि चाहिँ त्यो बिल्कुलै नउठ्नुपर्ने सन्दर्भ हो त्यो, होइन। तर अब फेरि अब एक किसिमले चाहिँ कागताली नै परे जस्तै, अब मसँग अहिलेसम्म त्यो पत्र त आएको छैन, तर मैले हिजो उहाँको त्यो मतलब नियम विपरीत बनाएको पर्खाल भत्काएँ, त्यसपछि त्यो पत्र चाहिँ आयो रे, पठायो रे भनेर मैले पनि मिडियामा हेर्दाखेरि त्यो गरेको कारणले यो पत्र आएको भन्ने चाहिँ एउटा आम धारणा बन्छ होला र मलाई पनि त्यसै लागिरहेछ। मैले सम्भवतः हिजो त्यो उहाँको गेट नभट्काइदिएको यो पत्र आउँदैन थियो कि
ललितपुर महानगरपालिकाभित्र यसरी सांस्कृतिक सम्पदा अतिक्रमण गर्ने यस्ता खालका अरू पनि विषयवस्तु कतिको उठेका छन्, तीमाथि चाहिँ तपाईँ अब कसरी चाहिँ त्यसको चाहिँ फेरि व्यवस्थापन गर्दै जानुहुन्छ?
होइन। यसमा त ललितपुर महानगरपालिकामा हामीले सम्पदा क्षेत्रलाई बचाउनको निमित्त मूर्त र अमूर्त संस्कृतिलाई चाहिँ इन्हान्स गर्नको निमित्त त हामी लागि परेका छौँ। तसर्थ सम्भवतः नेपालकै 293 वटा पालिकाहरूमध्ये ललितपुर महानगरपालिकालाई चाहिँ सम्पदामा सबैभन्दा राम्रो भनेर भन्छ र हामीले त्यही रफ्तारको पुरस्कार पनि प्राप्त गरिसक्यौँ। र अहिलेसम्मको कुरा गर्दाखेरि तपाईँले चाहिँ एउटा आजभन्दा केही समय अगाडि हामीले पुलचोकमा श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्थासँग टाँसिएको समय फल्चा पार्टी छ, त्यो पार्टी पनि विगत कैयौँ वर्षदेखि नबनेको, तर हामीले चाहिँ त्यो पार्टी बहुत मेहनत गरेर धेरै चाहिँ झगडा लडाइँ लडेर त्यो पाती चाहिँ एकदम राम्रोसँग चिटिक्क पर्ने गरी हामीले बनाइसक्यौँ। त्यहाँ पनि हामीलाई निकै दुःख भएको थियो होइन। र अहिले गएर हामीले चाहिँ त्यस्तो किसिमको पाती पौवाहरू 142वटा बनाइसक्यौँ। मठ मन्दिर शिवालय देवालय बनाउनु पर्ने चाहिँ लगभग टुङ्गियो। अहिले बनाइरहेको कुनै 80% सिद्धियो, कुनै 90% सिद्धियो, कुनैमा चाहिँ अब छाना लगाइरहेछ, झिङ्गती छाना लगाइरहेछ, त्यो पछि काम सिद्धियो। यी सबै कुराहरूको फिरस्ती हेर्दाखेरि ललितपुर महानगरपालिकामा अब मलाई जहाँसम्म लाग्छ यी प्रोजेक्टहरू सिद्धिसकेपछि कुनै पनि ट्यान्जिबल हेरिटेज बनाउनु चाहिँ बाँकी नरहला। तसर्थ हामी लगभग सबै नै सकिन्छ।
लगभग सबै चाहिँ सकिने क्रममा।
अब त्यही वेयर एन्ड टियर होइन, समय सापेक्ष बिग्रिने भट्किने त्यो भनेको आफ्नो ठाउँमा छ। होइन भनेदेखि चाहिँ हामीले 72 सालको भूकम्पदेखि लिएर अन्य बिग्रेको, नासिएको, मासिएको यी सम्पदाका वस्तुहरू बनाउन चाहिँ हामी एकदमै अग्रसर भएर हामी लागि परेका छौँ।
जस्तै अब यो लाली गुराँस सहकारीले अतिक्रमण गरेको सम्पदा माछाको क्षेत्रमा पनि बनाउनु भयो। अब बेला बखतमा तपाईँहरूको सम्पदा जोगाउनको लागि चाहिँ विभिन्न खालका शक्ति केन्द्रसँग चाहिँ टक्कर लिएर काम गर्नुपर्ने हुन्छ। कतिको चुनौती महसुस हुन्छ तपाईँलाई?
त्यो चुनौती त हो, तर मलाई मनपर्छ, किनभने सम्पदा भन्नासाथ सारा नगरवासीले चाहिँ त्यसमा मैले सहयोग प्राप्त गर्छु। त्यसकारण पनि यहाँ चाहिँ मतलब नगरवासीहरूको मुखारवृन्दमा मलाई चाहिँ सम्पदा प्रेमी मेयर भन्नुहुन्छ उहाँहरूले, जुन उपमा मेरो निमित्त सम्भवतः मेरो कामले नै त्यो चाहिँ डेमोन्स्ट्रेट गरेको होला, त्यो चाहिँ राम्रो छ। र अहिलेसम्ममा मैले अघि नै निवेदन गरेँ, यस्तो किसिमको कुनै पनि सम्पदा सम्बन्धी प्रोजेक्टमा चाहिँ म हारेको छैन, सबै कुरामा म चाहिँ जितेकै छु र त्यो काम चाहिँ मतलब सफलीभूत भइरहेकै छ। मैले चाहिँ अब यस्तो सम्पदा बनाउँदाखेरि म चाहिँ भीष्म प्रतिज्ञै गर्छु, म यो बनाएर छोड्छु र बनिरहेको पनि छ।
जस्तो अब हिजो भएकै त्यो पर्खाल भत्काउने कुरा नै पनि अब एक किसिमको चाहिँ अब शक्तिशाली व्यक्तित्व नै हुनुहुन्छ जसले त्यो पर्खाल लगाउनु भएको थियो त्यो सम्पदा क्षेत्रमा, उहाँले फेरि अब अरू थप एक्सन लिनुहोला, जस्तो महानगरपालिकाले त्यहाँ काम गर्न भोलि अवरोध सिर्जना गर्ने किसिमका चाहिँ केही गतिविधि गर्नुहोला, ती विषयवस्तु आयो भनेदेखि महानगरपालिका कसरी अगाडि बढ्छ?
होइन, अब यो विषयमा चाहिँ उहाँ पनि ललितपुर महानगर वडा नम्बर 10 कै नागरिक हो, म चाहिँ उहाँकै मेयर हुँ होइन। अब उहाँको तर्फबाट यो मलाई चाहिँ महानगरमा चाहिँ काम गर्ने वातावरण उहाँले बिगार्न खोज्नुभयो भने उहाँको निमित्त पनि दुर्भाग्य हुन्छ। मैले अघि नै भने नि, उहाँ चाहिँ यहाँको नगरवासी भएको नाताले हाम्रो त धेरै कुरामा हामी जोडिन्छौँ नि होइन, त्यो बन्डिङ गर्नुको निमित्त उहाँकै तर्फबाट चाहिँ सहयोग हुनुपर्छ, न कि त्यसमा नेगेटिभ एक्टिभिटिज भयो भने उहाँकै निमित्त कुठाराघात हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। र हिजै मात्र पनि त्यहाँ चाहिँ यो जब हामीले उहाँको त्यो पर्खाल भत्कायौँ, त्यसपछि हामीले बोलाएका होइनौँ, थुप्रो त्यो गुथियारहरू आएर चाहिँ उहाँहरूले ऐक्यबद्धता जनाउनु भयो। त्यो ऐक्यबद्धता जनाउँदाखेरिको शब्द प्रयोग गरेको सुन्दाखेरि म चाहिँ वास्तवमा केही पनि रहेनछु, I didn't do anything, मैले केही पनि गरेको जस्तो लागेन।
हजुर, स्थानीय
उहाँहरूको त्यत्रो मतलब ऐक्यबद्धता जनाउनु भयो। तसर्थ यो भनेको चाहिँ स्थानीयवासीहरूले सम्पदाको सन्दर्भमा स्थानीय पालिका, त्यसमाथि म जस्तो मेयरले केही काम गर्यो भने त्यो चाहिँ स्थानीय नगरवासीहरूको चाहिँ ठुलो सपोर्ट प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हिजोको कुराले चाहिँ प्रदर्शन गर्यो।
चिरिबाबु महर्जन सम्पदा संरक्षणका लागि चाहिँ कुनै पनि शक्तिसँग चाहिँ झुक्नुहुन्न।
ए झुक्नुहुन्न, त्यो झुक्यो भने मलाई चाहिँ भविष्य पिँढीले मलाई चाहिँ सराप छ, यो मेयरले चाहिँ सम्पदामा नराम्रो काम गर्यो, फलानु मान्छेसँग तर्सिएर यो सम्पदा गरेन भन्दाखेरि मलाई पाप लाग्छ। तसर्थ म झुक्ने मान्छे होइन। जोसुकै होस्, चाहे त्यो जतिसुकै शक्तिशाली मान्छे किन नहोस्, सम्पदा र कुनै पनि क्षेत्रमा चाहिँ मतलब राइट र रङ छुट्याउन नसक्ने मेयर भएर बस्नु चाहिँ उचित हुँदैन। म चाहिँ त्यो राइट र रङ म चाहिँ छुट्याउन सक्छु र अहिलेसम्म छुट्याइरहेको पनि छु। र सन्दर्भ निस्क्यो हिजोको कुरा, त्यसमा पनि सम्पदा जोडिएको हुनाले सम्पदामा त मेरो जेरो टलरेन्स, म चाहिँ कुनै हालतमा चाहे त्यो जोसुकै मान्छे होस् म चाहिँ झुक्ने पक्षमा चाहिँ छैन, झुक्दिनँ।
जस्तो ललितपुर महानगरपालिका क्षेत्रभित्र यहाँले अघि भनिसक्नुभयो, बनाउनु पर्ने, पुनर्निर्माण गर्नुपर्ने, मर्मत गर्नुपर्ने सांस्कृतिक सम्पदाहरू त सबै बनाइसक्नुभयो। अब तपाईँहरूको मुख्य ध्यान अब कतातिर केन्द्रित हुन्छ महानगरपालिकामा?
हाम्रो मुख्य ध्यान भनेको त अब सम्पदा क्षेत्रलाई अक्षुण्ण राख्ने हो। बिग्रेको छ भनेदेखि हामी अर्को वर्ष बनाउला, अथवा नेपाल सरकार प्रदेश सरकारसँग पैसा लिएर बनाउला, सङ्घीय सरकारसँग सहयोग लिएर दात्री निकायसँग पैसा लिएर बनाउला भनेर हामी बसेका छैनौँ। महानगरको चाहिँ बजेट मध्येमा ठुलो चङ्क चाहिँ हामीले यतातिर खर्च गरिरहेका छौँ, जसले गर्दाखेरि हामीले बनाउनको निमित्त गाह्रो साह्रो परेन, कसैको मुख ताक्नु परेन, होइन। एक नम्बर यो हो। तसर्थ हामीले यी सम्पदा ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेज दुवैमा चाहिँ हाम्रो त्यत्तिकै ध्यान गइरहेको छ। हामी यो दुवै कुरालाई चाहिँ हामी एकदमै अक्षुण्ण राख्नको निमित्त हाम्रो प्रयास जारी छ, नम्बर एक। अनि दोस्रो कुरामा चाहिँ हामीले वातावरणीय सुधारमा चाहिँ हाम्रो प्रशस्त ध्यान गइरहेको छ, प्रशस्तै ध्यान गइरहेको छ। तपाईँले चाहिँ ललितपुर महानगरपालिका तपाईँ जुनसुकै क्षेत्रबाट प्रवेश गर्नुहोस्, तपाईँले हरियाली देख्नुहुन्छ जहाँसुकै।
सडकको दायाँ बायाँ दुवैतर्फ।
त्यसको निमित्त हामीले पूर्वाधारको सबै व्यवस्थापन गरिसकेका छौँ। अनि तेस्रो कुरा चाहिँ हामीले लगनखेलमा जुन यो अशोकको स्तूप छ, त्यो अशोक स्तूपको उत्तरतर्फ सप्तपाताल पोखरी अनि दक्षिण र पश्चिमतिर चाहिँ पलिसमा पुखू, त्यो भनेको चाहिँ कमलको फुल फुल्ने पोखरीहरू थिए। त्यो दक्षिण र पश्चिमतिरको पोखरी चाहिँ राजदलले धेरै वर्ष अगाडिदेखि लिइरहेको, लगभग 26-27 सालदेखि लिएको। र त्यहाँ चाहिँ मैले कुरा गरेर त्यो दुईटै पोखरी लगभग 30 रोपनी क्षेत्रफलको पोखरी मैले फिर्ता पाएँ। र उत्तरतर्फको सप्तपाताल पोखरी त्यो चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले 2034 सालमा त्यहाँको एउटा स्कुलले लाल पूर्जा लिएको थियो। त्यसको विरुद्धमा उहाँहरू चाहिँ लडाइँ लड्दा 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 म मेयर भइसकेपछि पहिलो दोस्रो वर्षतिर चाहिँ उहाँले जित्नुभयो। त्यसपछि अब मैले चाहिँ यो दुईटै पोखरीलाई गाँसिएर 45 रोपनी जतिको पोखरीलाई गाँसिएर त्यहाँ चाहिँ ग्रिन एन्ड ब्लूको फ्युजन प्रोजेक्ट भनेर पानी पनि रहने, कमलको फुल पनि फुल्ने र चारैतिर हरियाली पनि हुने र त्यो चाहिँ धार्मिक रूपले चाहिँ त्यहाँ पूजापाठ जुन अहिले गर्नुपर्ने छ त्यो पनि गर्न मिल्ने किसिमको अहिले चाहिँ हामीले प्रोजेक्ट सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ पहिलो प्रोजेक्ट सिद्धियो, दोस्रो प्रोजेक्ट सिद्धिन सिद्धिन लाग्यो, तर अहिले झरीले गर्दाखेरि अलिकति गाह्रो पर्यो। र तेस्रो प्रोजेक्ट चाहिँ अब हामी टिका भैरवबाट 14.2 किलोमिटरबाट हामी पानी ल्याउने प्रोजेक्ट छ, त्यो ल्याउनको निमित्त चाहिँ टेन्डर भइसकेको छ।
भनेपछि यो अहिले जुन यो सप्तताल पोखरीको चाहिँ निर्माणको काम सुरु भएको छ, कहिलेसम्म चाहिँ पुरा गर्ने लक्ष्य राख्नु भएको छ?
अब मैले भनेको छु यो चाहिँ 2 वर्षभित्रमा चाहिँ त्यहाँ कमलको फुल फुलाउँछु भनेको छु, 2 वर्षभित्र भनेपछि अहिले चाहिँ लगभग 8-9 महिना भयो।
ए 2 वर्षभित्रमा।
8-9 महिनाको दौरानमा हामीले त्यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगायौँ, 45 रोपनी जग्गामा हरियाली हरियो बार लगायौँ, त्यो काम सिद्धियो। दोस्रो प्रोजेक्टमा चाहिँ अब त्यहाँ पोखरी खन्ने काम थियो, सप्तपातालको खन्न सिद्धियो, तर उताको खन्दाखेरि अहिले पानी झरीले गर्दाखेरि अब चाहिँ गाह्रो पर्यो। अब तेस्रो काम भनेको चाहिँ हामीले त्यो 14.2 किलोमिटरबाट त्यो जुन राजकुलो छ त्यसलाई चाहिँ बिग्रेको ठाउँमा बनाएर त्यो चाहिँ हामीले ल्याउनको निमित्त हामीले अहिले सडकको बिचबाट ल्याउनु पर्ने भएको हुनाले चाहिँ टेन्डर गरेका छौँ र टेन्डर पनि हालसालै ठेकदारलाई चाहिँ टेन्डर अवार्ड पनि भइसकेको छ। तसर्थ अहिले झरीले गरेर अलिकति खन्न पुर्न चाहिँ गाह्रो पर्छ, होइन भने त्यो काम पनि सुरु हुन्छ।
हस् मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।